र हाम्रो कार्यक्रम प्रारम्भ हुनेछ र यहाँहरूले म्युट गरिदिनु होला सबैजनाले। हाम्रो आदरणीय निरञ्जी हुनुहुन्छ, उहाँले लाइभ गरिरहनु भएको छ, प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, त्यसले गर्दा यहाँले सावधानी पूर्वक रहिदिनु भएको छ, अझै रहिदिनु हुनेछ भन्दै भन्दै निरञ्जीलाई धन्यवाद दिँदै दिँदै अब म मनमाया विष्ट दिदीलाई पौराणिक मङ्गलाचरण गरिदिनु हुन आग्रह गर्दछु। मनमाया विष्ट। सुरु गर्नुहोला।
म्युटमा छ हजुरको दिदी, म्युटमा छ।
म्युट खोल्नु पहिला।
म्युट भएपछि त के सुन्यो र हामीले त?
ठिक छ। अब चाहिँ खुल्यो नि गुरुजी, सुनिएको छ?
अब सुन्यो ल।
जय श्रीमन नारायण गुरुजीहरूलाई। देहं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं भृत्यातिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दयित ईप्सितमन्वधावात् वन्दे महापुरुषते चरणारविन्दम्। जय श्रीमन नारायण।
धन्यवाद। साह्रै साह्रै मिठो शैलीमा मङ्गलाचरण गरिदिनु भयो। बहिनी भनौँ कि दिदी भनौँ, म दिदी भने चाहिँ
होइन होला गुरुजी, बहिनी नै हो
फेरि पुनः म बहिनी रहेछु भने बहिनी भनौँला। हजुरलाई धेरै धेरै धन्यवाद। र म आदरणीय गुरुजीलाई अब आजको कथा प्रवचनलाई अगाडि बढाइदिनु हुन म हार्दिक निवेदन गर्दछु। आदरणीय गुरुजीबाट हामी कथा श्रवण गर्नेछौँ।
हरि ओम तत्सत। ओम श्री विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वैदिक परिषद अस्ट्रेलियाद्वारा प्रवर्तित यस गीता स्वाध्याय रूपी ज्ञान महायज्ञमा सम्मिलित समस्त जिज्ञासु श्रद्धालुहरूलाई सादर प्रणाम गर्दै आज हामी 15औं अध्यायमा प्रवेश गर्दैछौँ। यो पञ्चदश अध्याय आध्यात्म ज्ञानले परिपूर्ण भएको अध्याय छ र भगवत कृपाले यदि यो 3:45 भन्दा पहिले नै यसको पर्यवसानमा पुग्यो भने हामी अलिकति 16औं अध्यायतिर पनि जाने प्रयत्न गरौँला। श्री परमात्मने नमः।
अथ पञ्चदशोऽध्यायः।
श्री भगवानुवाच।
ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्।
यहाँ भगवानले अलिकति गम्भीर रूपमा दार्शनिक रूपमा यस संसार वृक्षको वर्णन गर्नुभएको छ। यो संसार वृक्ष जो छ ऊर्ध्वमूल भनेको यसको फेद जो छ त्यो उँभो छ।
हजुरहरू सबैजनालाई गुरुजी।
रुखको फेद उँधो हुन्छ, अरूको तर यस संसार वृक्षको जो फेद हो त्यो उँभोपट्टि हुन्छ। ऊर्ध्वमूलम अध शाखम। अब फेद माथि भएपछि यसका शाखाहरू उँधो हुने भए। अनि यो के को वृक्ष हो भन्दा अश्वत्थम भनेको यो पीपलको अव्यय अविनाशी वृक्ष हो। यो यस्तो देखिने खालको वृक्ष होइन, यो सूक्ष्म वृक्ष हो, अव्यय वृक्ष हो, अविनाशी वृक्ष हो, सृष्टि चक्रको प्रतीक हो। छन्दांसी यस्य पर्णानि, ज्ञान रूप जो वेदहरू छन्, यस्य भनेको जुन वृक्षहरूका पत्राणि भनेको पत्रहरू छन्, पातहरू छन्, त्यस्तो वृक्ष छ। यस्तम वेद, जसले यस वृक्षको रहस्यलाई जान्दछ, स वेदविद, त्यसैलाई नै वेद जान्नेवाला भनिन्छ। मेरो कुरो आयो, वेद जान्नेवाला त्यसैलाई भनिन्छ। वेद पढेर, वेदको अर्थ जानेर, वेदको तात्पर्य जान्नेको महत्व शास्त्रमा बताइएको छ। नभए त गरुड पुराणमा हामीहरूले देखिन्छ 16 अध्यायमा, पठन्ति वेद शास्त्राणि खण्डयन्ति परस्परम परम तत्त्वं न जानन्ति दर्भी पाकरसम यथा। सबै बेकार हुन्छ तत्त्व बुझिएन भने। यस्तम वेद स वेदविद, वेदम वेत्तीति वेदविद, त्यसलाई वेद जान्नेवाला भनिन्छ। अनि त्यो वृक्ष कस्तो हुन्छ, त्यो वृक्षको स्वरूप कस्तो छ भन्दाखेरि अगाडि बताइएको छ।
अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके।
अधश्च ऊर्ध्वं प्रसृतास्तस्य शाखा, त्यस विशाल संसार वृक्षका जो शाखाहरू हुन्छन् उँधो पनि उँभो पनि चारैपट्टि फैलिएका हुन्छन्। गुण प्रवृद्धा भनेको गुणद्वारा तिनीहरूको वृद्धि हुन्छ। सत्वगुण, रजोगुण, तमोगुण द्वारा ती बढेका हुन्छन्। विषय प्रवाला भनेको अनेक प्रकारका विषयका त्यसमा प्रवाल भनेका त्यो रुखमा त्यो लहरा सहरा त्यो तन्द्रा तन्द्रुङ के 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 हुन्छ नि त रुखमा अनेक प्रकारका ती प्रवालहरू, त्यो चाहिँ त्यो विषयका जन्जालहरू चाहिँ त्यो रुखमा हुन्छन्। अधश्च मूलान्यनुसन्ततानि, तलदेखि लिएर माथिसम्म ती सबै फैलिएका हुन्छन्। तर त्यस बीचमा एउटा कुरा ख्याल राख्नुपर्ने हुन्छ, कर्मानुबन्धीनि मनुष्य लोके, कर्मको अनुबन्ध त्यसका साथमा चलेको हुन्छ। हामीले पहिलो कर्म जस्तो गरेको हुन्छ त्यसै कर्मद्वारा यो जीवन निर्धारित हुँदैछ हुन्छ। र यहाँ पनि जस्तो कर्म गर्छौँ त्यसले अघिल्लो जीवन निर्धारित हुँदैछ। कुनै कर्म यसै जीवनका लागि हुन्छन् र कुनै कर्म अर्का जीवनका लागि पनि हुन्छन्। त्रिभिर्वर्षै त्रिभिर्मासै त्रिभिर्पक्षै त्रिभिर्दिनैः अत्युत्कटै पाप पुण्यै इहैव फलमश्नुते भनेको छ। 3 वर्षमा 3 महिनामा, 3 पक्षमा अथवा 3 दिनमा अति उत्कट पाप पुण्य गरिएको छ भने इहैव फलमस्तुते, यी फल तत्काल भोग्नुपर्छ। त्यो पापको ग्राफ कस्तो छ, पुण्यको ग्राफ कस्तो छ, त्यस हिसाबले चाहिँ फल भोग्नमा अब कहिले भोग्ने हो भन्ने अन्तर पर्छ। अत्यन्त उत्कटता छ त्यसमा, भयङ्कर पाप छ भने तत्काल फल मिलिहाल्छ। भनेपछि कर्मानुबन्धी नै मनुष्य लोके। भनेपछि यो संसारमा यो हामीले देखिन्छ सारा जति पनि जो छ यो सब कर्मानुबन्धी नै छ। एकजना अधिकारी मैले सुनाइसकेको छु पहिले पनि, फेरि दोहोऱ्याउँछु। बनारसमा नगर अधिकारी आएर तिनले धेरै घर तोडे, तोडफोड गरेर जसले पनि अवैध बनाएको थियो हजारौँ तोडिदिए, नेताका पनि तोडे, आफ्ना पार्टीका पनि तोडिदिए। अधिकारी त कुनै पार्टीको हुँदैन। हाहाकार भयो। हरदेव सिंह बाबा भन्ने तिनको नाम थियो। तिनलाई हामीले एकपल्ट दर्शन विभागमा बोलायौँ चिफ गेस्ट बनाएर, र उनको व्याख्यान गर्ने बेलामा उनले अनि व्याख्यान गर्दै भने कि आफ्नो परिचय दिने क्रममा भने कि ऊ पनि दर्शनबाट एमए गरेको रहेछ, दर्शन शास्त्रबाट, र बीएसम्म संस्कृत पढेको रहेछ र गीता पढेको रहेछ विशेष गरेर। र उनले के भने भने मैले यत्रो गर्दैछु यो बनारसमा तोडफोड, बडो विरोध हुँदैछ, सब हुँदैछ, तर मलाई चिन्ता लाग्दैन, मलाई पछतावा हुँदैन, किनभने मैले यो गीताको सूत्र पक्रिएको छु, कर्मानुबन्धीनि मनुष्य लोके। यही श्लोक भने उनले कि यो कर्म बिगारेको छ, बाटो मिचेर घर बनाएको छ भने तिम्रो घर कुनै दिन जान्छ। खोलाका छेउमा घर बनाएको छ भने खोलेले लगिदिन्छ, लगिराखेको छ। हामीहरूले देखेका छौँ बाढमा चाहिँ जमुनाका किनारामा घर बनाउनु गइरहेको छ, गङ्गोत्री यमुनोत्री गङ्गाजी सबै जसले छेउछेउमा नदीमा बनाएका छन्, गइराखेको छ। भनेपछि कर्मको फल तत्काल हामीहरूले देखिन्छ। यो सारा संसार वृक्षमा पनि तलदेखि माथिसम्म जो फैलिएको छ त्यसमा कर्मको अनुबन्ध हुन्छ। जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ। कर्मानुबन्धीनि मनुष्य लोके, यो ध्यान राख्नुपर्छ सबैले। खोज्छौ स्वर्ग गर्यौ पाप, हामीले सानामा पढ्थ्यौँ, सबैले पढेको हो। जान्दैनौ कर्मको गति, रिट्ठाको बोट रोपेर कहाँ फल्दछ कागती। रिट्ठो भन्ने एउटा चाहिँ लुगा धुने काममा आउँथ्यो, त्यसको बोट रोपेर कहाँ फल्दछ कागती भने कर्म बिगारेपछि सबै कुरो बिग्रिन्छ है भन्ने सन्देश गीताले दियो।
लुगा
न रूपमस्येह
तमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा।
अनि अब यो संसार वृक्ष यस्तो छ कि अब यसलाई हटाउन त के गरौँ न त भनेर उपाय गर्न खोज्दा पनि न रूपम अस्यैव तथैव उपलभ्यते, न त यसको रूपै छ, आँखाले हेर्दा देखिँदैन। नान्तो न चादिर, यसको अन्त पनि देखिँदैन, आदि पनि देखिँदैन, कहाँबाट सुरु भएको छ, कहाँ जान्छ, यो गडबडी के हो, कहाँबाट सुरु हो, के हो, आफूले आफैलाई थाहा पाइँदैन। यो काम क्रोध लोभ मोह कहाँबाट हाम्रा दिमागमा घुस्यो भनेर हामीले आफैले बताउन सक्दैनौँ। दिप कुरो त यहीँ छ नि त, राम्रो राम्रो मात्रै कुरो घुसाउन चाहन्छौँ हामी, तर हामीले नचाहेको कुरो चाहिँ जबरजस्ती कहाँबाट आएर भित्र कहाँ बस्छ, त्यहाँ हाम्रा घरमा जबरजस्ती घुसेर। अरू घरमा त हामीहरूले पुरा ताला लगाएको हुन्छ, तर यो हाम्रो घरमा चाहिँ ताला ठिकसँग लाग्न सकेका छैन नि त। यहाँ त मन परी घुसेर भित्र डिस्टर्ब गर्दैछ हाम्रो दिमाग, शत्रु पसेका छन् भित्र। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न सम्प्रतिष्ठा भनेको यसको स्थिति पनि देखिँदैन, आदि पनि छैन, अन्त्य पनि छैन, कहाँ टिकेको छ त्यो पनि देखिँदैन त्यस वृक्षको।
नान्तो न चादिर्न च सम्प्रतिष्ठा।
अश्वत्थमेलम सुविरूढमूढम, अब यो अश्वत्थ वृक्ष यस्तो छ, अब भागा बिगा फैलिएर हार भएको छ।
सुविरूढमूल।
फेरि हेर्दाखेरि बवाल यस्तो छ कि चारैपट्टि फैलिएको छ, माया मोह कहाँबाट सुरु भयो भन्ने टुङ्गै पाइँदैन। फैलिन चाहिँ यस्तो फैलिरहेछ माया मोह, फेरि त्यसको चाहिँ सीमै छैन। असङ्ग शस्त्रेण दृढेन छित्वा, अब त्यस्तो नदेखिने रुखलाई काट्नु छ, असङ्ग रूपी शस्त्र उठाउनु भनेर दृढेन भनेको निकै बलियो हतियार लिनुपर्छ। यो हामीले तालासाला काट्नु पर्यो, फलाम काट्नु पर्यो भने अलिक दह्रो लिनुपर्छ। दृढेन छित्वा, अनि त्यो असङ्ग रूपी हतियार लिएर चाहिँ मजबुत हतियार लिएर त्यो पहिले यो चारैपट्टि जेलिएको चाहिँ काटेर अनि आँखा खोलेर हेर्नुपर्छ कहाँ के छ है। हामी त जेलिएका रहेछौँ पुरा, हाम्रा आँखै देखिँदा रहन्छन् खासमा भन्न त्यसो खोजेको रहेछ कि हाम्रा आँखामा चाहिँ पुरा धमिलो छ, पर्दा छ, हामीहरूले त्यही आफ्नो आफ्नै मात्रै देख्छौँ, यता देख्छौँ उता देख्छौँ। ततः पदम तत्परिमार्गितव्यम
तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः।
यस्मिन् गता न निवर्तन्ति भूय। ऐसे बोलिए, यस
ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणी।
साध्यम पुरुषं प्रपद्ये यतः प्रवृत्ति। क्या बोला?
ततः पदं तत्
ततः, अब त्यो पहिले आफ्नो जालो हटाएर, माकुराको जालो जो लागेको छ हाम्रो आँखामा, ततः त्यस पछाडि तत्परिमार्गितव्यम, त्यो बाटो खोज्नु पर्यो। अब कता छ, कहाँ पुगिएको छ, के गरिँदैछ, संसारमा आएर आजसम्म के के गरियो र कता जानुपर्ने हो। यस्मिन गता न निवर्तन्ति भूय, जहाँ गएपछि फेरि फर्किँदैनन्। तमेव चाद्यम पुरुषम प्रपद्ये, त्यसै आद्य पुरुषका शरणमा पुग्नुपर्छ। यतः यतः
यतः
प्रवृत्ति
प्रवृत्ति प्रसृता पुराणी।
प्रवृत्ति सृष्टि प्रसृता पुराणी, यो पुरा जो पुराणी भनेको अनादिकालदेखि अनन्तकालसम्म चल्ने यो सृष्टि प्रवाह सारा जहाँदेखि चलेर आएको छ, त्यस मूल धारालाई हेर्नुपर्छ। त्यहाँ यहाँ हाम्रो एउटा खोल्साको फेद भेट्न साह्रो पर्छ। यो पुरै संसार वृक्षको मूल चाहिँ जो कता हो त्यतापट्टि चाहिँ दृष्टि लगाउनु पर्छ जालो हटाएर। अब त्यहाँ कस्ता मान्छेले यो गर्न सक्छन्, पहिले के गर्नुपर्छ? निर्माण मोहा जित सङ्ग दोषा अध्यात्म नित्या
मानमोहाजित सङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामाः द्वन्द्वैर्विमुक्ताः सुखदुःखसङ्गैर्गच्छन्त्यमूढाः पदमव्ययं तत्।
सुख दुःख सङ्गैर्गच्छन्त्यमूढा पद। निर्माण मोहा, मान भनेको त्यही हो, मान सम्मान, मेरा सम्मान होना चाहिए, प्रोटोकल, अनि फेरि मोह, यी दुइटैदेखि जो रहित भएका हुन्छन्। जित सङ्ग दोषा, सङ्ग दोषबाट जो माथि उठेका हुन्छन्। अध्यात्म नित्या, जो अध्यात्ममा नित्य रमण गर्ने हुन्छन्। विनिवृत्त कामा भनेको समस्त कामनाबाट जो माथि उठेका हुन्छन्।
आगे क्या लिखा है?
संग दोषा
अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता।
विनिवृत्त कामा सुख दुःख संगै।
द्वन्द्व द्वन्द्वात्मक यो संसार हो। सुखम दुःखम भव भाव भयम चा भावमेव छ। आइरहन्छ, राम्रो हो कि नराम्रो हो कि, यस्तो हो कि उस्तो हो कि, कन्फ्युजनका स्थितिहरू। यी द्वन्द्वबाट विमुक्ता, सुख दुःख सँगै सुख दुःख आदि द्वन्द्वबाट विमुक्त भएका। अमूढा, मूढ भनेको दिमाग एकदम शून्य, संसारमा फसेर। अमूढा भनेको जो शून्य छैनन्, जो जागृत छन्, जसको दिमाग चाहिँ उल्झिएको छैन। अव्ययम तत्पदम गच्छन्ति, त्यस अविनाशी पदमा ती व्यक्तिहरू प्राप्त हुन्छन्। अघि
न तद्भासयते सूर्यो न शशाङ्को न पावकः गत्वा न निवर्तन्ते तद्धाम परमं मम।
न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं। त्यो कस्तो स्थान छ? न तद्भासयते सूर्यो, त्यहाँ सूर्यको प्रकाशले काम गर्दैन, सूर्यले प्रकाश दिनु पर्दैन। न शशाङ्कः, न त चन्द्रमाले नै त्यहाँ काम गर्नुपर्छ। न पावक, न त्यहाँ आगो नै बाल्नुपर्छ। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते।
न पावकः न निवर्तन्ते।
जहाँ गएपछि फेरि हेल्पलेस भएर, अवसह भएर, अशक्त भएर चाहिँ फर्किनु पर्ने अवस्था आउँदैन। तद्धाम परमं मम, त्यो परमधाम मेरो धाम हो। आगे
ममैवांशो जीवलोके जीवभूतः
लोके जीवभूत सनातनः मनः षष्ठानीन्द्रियाणि प्रकृति।
मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि।
ममैव अंश जीवलोके, यस जीवलोकमा जो मेरो अंश छ जीव, जीवभूत सनातन, जीवरूप सनातन जो जीव छ, अंश अंशी, काहीँ अद्वैत हिसाबले वर्णन आउँछ, काहीँ द्वैत हिसाबले वर्णन आउँछ, दुइटै छ शास्त्रहरू। काहीँ विशिष्टाद्वैत हिसाबले आइराखेको छ भनेपछि त्यो एक ठाउँमा बाँध्न बडो अप्ठ्यारो भइराखेको छ। यहाँ द्वैत पनि देखिन्छ, अद्वैत पनि देखिन्छ, द्वैताद्वैत पनि देखिन्छ, विशिष्टाद्वैत पनि देखिन्छ, सबै छ। त्यसकारणले एउटा मात्रै पुच्छर पक्रिनु ठिक छैन, सब दृष्टिले हेर्नु। परम तत्त्वं न जानन्ति द्वैताद्वैत विवर्जितम् पठन्ति सर्वशास्त्राणि खण्डयन्ति परस्परम्। परम तत्त्वं न जानन्ति द्वैताद्वैत विवर्जितम्। त्यो पनि एउटा विद्वानले भनेको छ। पुराण भनेपछि त व्यासीजीको होला। क्या बोला था?
ममैवांशो जीवलोके जीव
जीवभूत सनातन मनःषष्ठानीन्द्रियाणि प्रकृति स्थानी कर्षति। मनःषष्ठानि इन्द्रियाणि भनेको पञ्च ज्ञानेन्द्रिय मैले बताइसकेको छ। चक्षु आँखा, श्रोत्र कान, त्वक चमडा, रसना जिब्रो, घ्राण नाक, 5 भए। अनि एउटा मन लगाइदिनुहोस् त्यसमा, 6 भए। मन षष्ठानि इन्द्रियाणि। प्रकृतिस्थानि भनेको प्रकृतिमा स्थित भएका विषयहरूलाई कर्षति भनेको खिच्छ आफ्नापट्टि, आफ्नापट्टि, अनि खिच्छ, त्यहाँबाट खिचिन्छ मान्छे, आफै सर्दै सर्दै पुग्छ, सार्नै पर्दैन, त्यस्तो हुन्छ त्यो गुण चढेपछि। शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः।
शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वाशयात्।
शरीरम यत अवाप्नोति भनेको शरीरले जो प्राप्त गर्दछ, शरीरले जो
प्राप्त गर्दछ।
और अगाडि
यच्चाप्युत्क्रामतीश्वरः।
यच्चापि उत्क्रामति भनेको जो निकाल्छ, जो यहाँबाट निक्लिन्छ, ईश्वर, ईश्वर जो छ, गृहीत्वैतानि संयाति भनेको यी इन्द्रियहरूलाई माध्यम बनाएर जान्छ, मनलाई अगाडि वायुर्गन्धा भनेको जस्तै कुनै ठाउँमा गन्ध छ, सुगन्ध दुर्गन्ध केही छ, त्यहाँबाट वायुको प्रवाह हुन्छ, त्यो वायु बग्दाखेरि त्यो वायुले त्यो गन्धलाई लिँदै अगाडि बढ्छ। त्यस्तै ती शब्द स्पर्श रूप रस गन्ध जो पाँचवटा विषयहरू छन्, ती विषयहरूलाई चक्षु श्रोत्र त्वक रसना घ्राणले मनलाई अगाडि लगाएर जुनका साथमा मन लगाएको छ त्यसलाई ग्रहण गर्दै गर्दै अगाडि बढ्छन्। वायुर्गन्धा निवासयात्। श्रोत्रं चक्षुस्पर्शनं च
श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते।
यसैले अझ स्पष्ट गर्दैछ, श्रोत्रम कान, चक्षु आँखा, स्पर्शनम भनेको यो स्पर्श त्वक, रसनम भनेको रस, घ्राण भनेको नाक, अधिष्ठाय मनश्चायम भनेको मनलाई चाहिँ अगाडि राखेर अगाडि सारेर विषयान उपसेवते विषयहरूको सेवन गर्दछ। विषयहरू भनेका शब्द स्पर्श रूप रस गन्ध। कानले शब्दको ग्रहण गर्छ, राम्रो राम्रो सुन्न चाहन्छ, गाना सुन्न चाहन्छ, जो पनि सुन्न चाहन्छ। छालाले राम्रो स्पर्श चाहन्छ, आँखाले राम्रो रूप हेर्न चाहन्छ, रसनाले राम्रो रस ग्रहण गर्न चाहन्छ, नासिकाले सुगन्ध ग्रहण गर्न चाहन्छ। त्यो विषयान उपसेवते सबै विषयहरूको सेवन गरेको हुन्छ।
उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
अब यो इन्द्रियहरू, इन्द्रियका विषयहरू, यस पछाडि गुणहरू, यो प्रकृति यसरी जे यो शरीरमा सञ्चालित भइराखेको छ, धकधक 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 मेसिन चलिराखेको छ, त्यसमा चेतना छ, जीव छ, आत्मा छ। अब त्यो उत्क्रामन्तम भनेको त्यो त्यहाँबाट निक्लिन्छ, कहिले जान्छ पनि, स्थितम भनेको रहन्छ, कहिले त्यसले भोजन पनि गर्छ। तर गुणान्वितम भनेको त्रिगुणले युक्त भएर गर्छ। भनेको यो अब जागृत व्यक्ति छ, ज्ञान चक्षु खुलेको छ भने उसले देख्न सक्दछ यी गुणहरूले के गर्दैछन्, यी शरीरले के गर्दैछ, आजको स्थिति के हुँदैछ, कसरी चल्दैछ। यो विमूढा नानुपश्यन्ति भनेको विमूढ व्यक्तिहरूले, जसको दृष्टि त्यता छैन, ध्यान छैन, जो संसारमा नै एकदम डुबेका छन्, अध्यात्ममा तत्त्वमा जो मूढ छन्, नानुपश्यन्ति, they can't see, तिनीहरूले देख्न सक्दैनन्, हेर्न सक्दैनन्। पश्यन्ति ज्ञान चक्षुषः, जो ज्ञान चक्षु भएका व्यक्ति छन्, जसका ज्ञानका आँखा खुलेका छन्, उनीहरूले सबै यो स्थिति परिस्थिति के घटित हुँदैछ त्यो देख्न सक्छन्, शरीरमा घटेको कुरा। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः।
स्थितं वापि भुञ्जानं वा गुणान्वितं यतन्तो
योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितम्।
यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः।
यतन्तो योगिनश्चैनं, योगिन एनम त्यो परमात्मालाई पश्यन्ति आत्मनि अवस्थितम भनेको आत्मामा अवस्थित, यो सम्पूर्णको आधार जो छ यो आत्मा हो, यो चेतन हो, अधिष्ठान हो। त्यसैमा परमात्मा पनि प्रतिष्ठित हुनुहुन्छ। यो कुरो योगीले यदि प्रयत्न गरो, ज्ञानीले प्रयत्न गरो भने त्यो बुझ्न सक्दछ, देख्न सक्दछ। लेकिन यतन्तोपि अकृतात्मान, अकृतात्मा भनेको जसले मनको साधना गरेको छैन, मनको संस्कार गरेको छैन, मनलाई वशमा ल्याएको छैन, मन जताततै कुदिराखेको छ, एकछिन पनि स्थिर बस्न सक्दैन, डिस्टर्ब माइन्ड छ, कन्फ्युज्ड छ, फ्रस्ट्रेट छ, त्यसलाई भनिन्छ अकृतात्मान। यतन्तो अपि त्यस्ताले कोसिस गरे पनि त्यो अचेतस हो, त्यो चेतन भए पनि अचेतन जस्तै हो, किनभने त्यसको त्यो जो चेतना हो सही ठाउँमा छैन। कि त कामले लगिरहेछ, कि त क्रोधले लगिरहेछ, कि त लोभले लगिरहेछ। कामी छ भने उता कता कामको मेटर छ त्यता दिमाग गएको छ, क्रोध छ भने क्रोधले उता हेर्दैछ, लोभ छ भने उता कति चढेको छ उतापट्टि दुनामा ध्यान गएको छ, पैसापट्टि ध्यान गएको छ। दुनियाँमा मात्रै होइन, कहीँ पनि त्यस्तो परिस्थिति आउँदाखेरि होइन, लोभको त्यता छ भनेपछि टुङ्गामा दिमाग छैन, अचेतस त्यसलाई भनिन्छ। त्यस्ता व्यक्तिले देख्न सक्दैनन् त्यसलाई। नैनम पश्यन्त्यचेतसः।
यदादित्यगतं
गतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ
तत्तेजो विद्धि मामकम्।
र भगवानले फाइनल बताउँदै हुनुहुन्छ है अर्जुनलाई, हे अर्जुन, जो सूर्यमा तिमीले प्रकाश देख्दैछौ आदित्य लोकमा, आदित्यले समस्त संसारलाई जो प्रकाशित गर्दै हुनुहुन्छ, तेज देख्दैछौ त्यहाँ, चन्द्रमामा जो प्रकाश देख्दैछौ, अग्निमा जो प्रकाश देख्दैछौ, तत्तेजः त्यो प्रकाश, त्यो तेज, मामकम विद्धि त्यो मेरै तेज हो, मैबाट संक्रमित भएको हो, त्यो सबै म नै हुँ। अग्रे तत्तेजो विद्धि मामकम गामाविश्य च भूतानि
धारयाम्यहमोजसा
पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मकः। गामाविश्य च भूतानि धारयाम्यहमोजसा। गाम भनेको पृथ्वीम, आविश्य भनेको पृथ्वीमा प्रविष्ट भएर, भूतानि भनेको सम्पूर्ण प्राणीहरूलाई, ओजसा भनेको आफ्नो शक्तिद्वारा, धारयामी म धारण गर्दछु पृथ्वी रूप भएर। चौषधि सर्वाहा भनेको सबै वृक्ष वनस्पतिहरू सबैलाई, पुष्णामी भने म पुष्ट गर्दछु, सबैलाई बल प्रदान गर्दछु। जसरी एउटा मनुष्य चाहिँ जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति, यी षड्भाव विकारबाट युक्त हुन्छन्, त्यस्तै एउटा रुख पनि त्यस्तै जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति, त्यति नै गुणधर्म त्यसमा पनि हुन्छ। त्यति कुकुरमा पनि हुन्छन्, गाईमा पनि हुन्छन्, सारा पशु, केही फरकै छैन, सारा त्यही भइरहेको छ। वृक्ष वनस्पतिमा पनि जीव छ भन्ने वैज्ञानिकले सिद्ध गरे भन्छौँ हामी, तर हाम्रो त अब उहिलेदेखि मानिराखेकै हो। वृक्ष पूजा वनस्पति पूजा अनादिकालदेखि हाम्रो चलिराखेको छ। दतिउन तोड्दा पनि मुख दौर्गन्धिनाशाय दन्तानां च विशुद्धये ष्ठीवनाय च गात्राणां कुर्वेहं दन्तधावनम्। यो आजको कोलगेट फोलगेट नहुँदाखेरिको जहिले दतिउन तोडेर यो हाम्रो जे मुख साफ गर्ने परम्परा थियो उहिले दतिउनले, त्यो दतिउन तोड्नुभन्दा पहिले त्यो रुखका छेउमा गएर हात जोडेर के भनिन्थ्यो? मुख दौर्गन्धिनाशाय दन्तानां च विशुद्धये ष्ठीवनाय च गात्राणां कुर्वेहं दन्तधावनम्। प्रणाम गरेर अनि डालो तोड्ने। कोही छ संसारमा सनातन धर्मको छेउछाउमा आउन सक्छ? रुखसँग बात गरिरहेको छ यहाँ। उहिले लेट्रिन बाथरुम थिएन, लोटा लिएर बाहिर जानु पर्थ्यो, गएर पृथ्वी मातालाई प्रणाम गर्थ्यो। मलमूत्रम करिष्यामि आज्ञाम देहि वसुन्धरे। यो कोही बनाएको कुरा हो? यो सारा लेखेको छ, नित्य कर्म पद्धतिमा पुरा लेखेको छ यो चाहिँ। मलमूत्रम करिष्यामि आज्ञाम देहि वसुन्धरे, हे पृथ्वी माता आज्ञा दिनुहोस् भनेपछि यो सम्पूर्ण यो भगवानमय छ। त गाम आविश्य च भूतानि, यो पृथ्वीमा म प्रविष्ट भएर चाहिँ धारयाम्यहं मोजसा पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मकः। रसात्मक सोम भनेको यो चन्द्रमा भएर चाहिँ सारा यी औषधिहरूलाई म पुष्ट गर्दछु, यो सारा दबाई बनाउने काम पनि मैले गर्दछु र यी औषधिहरू सबै दवाई नै दवाई हुन्छन्। जति पनि पेड पौधाहरू छन् हामीहरूले चिनिँदैन र मात्रै हो। कुनै पनि वृक्ष जो है त्यो दवाई हुन्छ कुनै न कुनै चिजको। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्।
अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्।
अहं वैश्वानरः भूत्वा, म वैश्वानर अग्नि भएर, प्राणिनां देहमाश्रितः भनेको समस्त प्राणीहरूका शरीरमा प्रविष्ट भएर, प्राणापान समायुक्तः, प्राण अपान व्यान उदान समान यी पञ्च वायुहरूले युक्त भएर, चतुर्विधम भनेको चार प्रकारको जो अन्न भक्षण गरिएको अन्न हो, भक्ष्य भोज्य लेह्य चोष्य, यो चार प्रकारको अन्न हुन्छ। चतुर्विधम भनेको यो चार प्रकारको अन्न पचामी, म चाहिँ वैश्वानर भएर उसको उदरमा रहेको त्यो अन्नलाई म पचाइदिने गर्दछु वैश्वानर रूपले।
सर्व
अहं वैश्वानरो भूत्वा
भूत्वा प्राणिनां देहमाश्रितः प्राणापान समायुक्तः पचाम्यन्नं चतुर्विधम्। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्।
सर्वस्य च अहं हृदि सन्निविष्टो, सम्पूर्ण जीवहरूका हृदयमा म सन्निविष्ट छु। मत्त स्मृति, मदेखि नै यो स्मृति मेमोरी पावर ठिकठाक बसियो र कनेक्सन बनाइयो भने धेरै कुरा आउँछन्। ज्ञानम, ज्ञान पनि हुन्छ। अपोहनम भनेको माया मोह पनि हुन्छ, सबै हराउने कुरा पनि हुन्छ, दिमाग गडबडाउने कुरा पनि हुन्छ।
अपोहनं च।
वेदैश्च सर्वैः।
सर्वैश्च वेदै भनेको सबै वेदहरूले पनि अहमेव वेद्यो, वेद्यो भनेको वेत्तुम योग्य, वेद्य जान्ने योग्य, सम्पूर्ण वेदहरूले के जान्नु हुन्छन्? परमात्मा तत्त्व जान्नु हुन्छन्, त्यसैको लागि कोसिस गर्छन्, त्यो पनि मै हुँ। वेदान्तकृत वेदान्तम करोति इति वेदान्तकृत, वेदान्तको निर्माण गर्नेवाला, वेद विदेव वेदलाई जान्नेवाला पनि च अहम चाहम, त्यो पनि मै नै हुँ। जुनसुकैले यो ज्ञानको तत्त्व, वेदको तत्त्व जान्न सक्दैनन्।
द्वाविमौ
पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षरः सर्वाणि भूतानि कूटस्थो द्वाविमौ पुरुषौ राजन, दुईटा पुरुषहरू छन्, एउटा क्षर छ, क्षर भनेको विनाशी, अक्षर भनेको अविनाशी।
उच्यते।
क्षर सर्वाणि भूतानि, यी व्यष्टि रूपमा रहेका सम्पूर्ण जो प्राणीहरू छन्, भूतहरू छन्, यी क्षर हुन्। क्षर सर्वाणि भूतानि। कूटस्था भनेको जो अविनाशी छ, अपरिवर्तनीय छ, त्यो अक्षर उच्यते, त्यसलाई अक्षर भनिन्छ। हामीहरूले लेख्नलाई पनि अक्षर भन्छौँ नि, त्यो अविनाशी हो त्यो वस्तु त भनेको।
उत्तमः पुरुषस्त्वन्यः
परमात्मेत्युदाहृतः।
यो लोकत्रयमाविश्य विभर्तव्यय ईश्वरः।
विभर्ता विभर्त्यव्यय ईश्वरः। उत्तम पुरुषस्त्वन्य, उत्तम पुरुषस्तु अन्य। अब उत्तम पुरुष चाहिँ अर्को छ, उत्तम पुरुषस्तु अन्य, अक्षरादपि चोत्तम। अब क्षर अक्षर त्यसदेखि पनि उत्तम उत्तम पुरुष छ। त्यस कारणले अतः लोके वेदे च पुरुषोत्तम इति नाम्ना प्रथितः अस्मि, त्यसैले पुरुषोत्तम भनेको। बडा वाला लड़का वहाँ का भी है, नाम तो बहुत गंभीर है, पुरुषोत्तम, पुरुषेषु उत्तम पुरुषोत्तम। यसै लोक वेदमा पुरुषोत्तम नामले म प्रसिद्ध छु। माने क्षर अक्षर त्योभन्दा पनि माथि पुरुषोत्तम। यो मामेवमसम्मूढो
जानाति पुरुषोत्तमं स सर्वविद् भजति मां सर्वभावेन भारत।
यो भनेको जुन व्यक्तिले, माम भनेको मलाई, एवं भने यस प्रकारले, असम्मूढा भनेको एकदम होसमा रहेर मूढ नभइकन, पुरुषोत्तमं जानाति, पुरुषोत्तमलाई जान्दछ, चिन्दछ, परब्रह्म परमेश्वरलाई पहिचान्छ। स सर्वविद, त्यो सबै जान्ने हो, त्यसले सबै कुरो जानो। एकस्मिन् विज्ञाते सर्वं विज्ञातं भवति भन्छ उपनिषद। क्या बोलता है? एकस्मिन् विज्ञाते सर्वं विज्ञातं भवति। एउटा कुरा ठिकसँग जानियो भने सबै कुरो जानिन्छ। स सर्वविद भजति माम, त्यसले मेरो भजन गर्छ, सर्वभावेन भारत, सबै प्रकार सबै भावले, पूर्ण भावले त्यो मेरा शरणमा आउँछ, त्यसले मेरो भजन गर्दछ। ओम तत्सत् इति गुह्यतमं शास्त्रम् इदं उक्तं मया नघ।
एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत।
महात्म्य पनि आयो भनेपछि अध्याय विशेष आयो, किनभने सबै अध्यायका अन्तिममा यसरी महात्म्य आउँदैन थियो। यो 15 अध्यायमा यसको महात्म्य यहाँ एउटा श्लोक नै आयो। इति यस प्रकार, गुह्यतमम शास्त्रम भनेको यो गोपनीयतम शास्त्र, इदम उक्तम भनेको जो यहाँ बताइयो, मया अनघ, हे दोषरहित पापरहित छलछद्म रहित निर्मल चित्त भएका हे अर्जुन, हे समस्त श्रोताहरू, निर्मल चित्त भएका श्रोताहरू, हजुरहरूका समक्ष यो गोपनीय गम्भीर ज्ञान वर्णन गरियो। एतद् बुद्ध्वा बुद्धिमान स्यात्, यो जानेर नै बुद्धिमान होइन्छ। कृतकृत्यश्च भारत, कृतकृत्य पनि होइन्छ। कृतकृत्य भनेको कृतम कृत्यम येन सह, जसले गर्नुपर्ने काम गरिसको त्यसलाई भनिन्छ कृतकृत्य। गर्नुपर्ने काम जसले गरिसको त्यसलाई भनिन्छ कृतकृत्यश्च भारत। हे अर्जुन, त्यस्तो हुन्छ, त्यसले जीवनमा गर्नुपर्ने काम गरिसको। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पञ्चदशोऽध्यायः। श्रीकृष्णार्पणमस्तु। अथ षोडशोऽध्यायः। अथ
षोडशोऽध्यायः।
श्री भगवानुवाच।
अभयं सत्त्वसंशुद्धिर्ज्ञानयोगव्यवस्थितिः दानं दमश्च यज्ञश्च स्वाध्यायस्तप
अयं सत्त्वसंशुद्धिर् योगव्यवस्थितिः दानं दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम्। अब यो षोडश अध्यायमा चाहिँ दैवासुर सम्पत्तिको वर्णन आउँछ। दैवी सम्पत्ति क्या हो, आसुरी सम्पत्ति क्या हो, देवतासँग जुडेका व्यक्तिहरू को हुन्, देवताको प्रसाद भगवानको प्रसाद पाएका को हुन् र राक्षसका गुण भएका को हुन्, तिनीहरूमा के के विशेषता हुन्छ र दैवी सम्पत्ति भएका मान्छेहरूको विशेषता सबैभन्दा पहिले यसमा बताउन थालिएको छ। ती मान्छेहरूमा के हुन्छ अरे भन्दा अभयम, फियरलेसनेस, सबैभन्दा पहिले डराउने कुरो आएन, अभयम हुन्छ, डराउँदैन। जब भगवानको शरणमा परेको मान्छे, भगवानको मान्छे कहीँ कसैसँग डराउने कुरो आउँदै आएन, उसले गलत काम गर्दैन, भगवानको मान्छे हो, डरता नहीं, अभयम। सत्व संशुद्धि, उसको जो सत्व जो छ, जो जीव छ, जो आत्मा छ, सत्व भनेको प्राणी पनि हुन्छ, त्यसको संशुद्धि भनेको मन वचन कर्मले उसको चाहिँ शुद्धता हुन्छ। ज्ञान योग व्यवस्थिति, ज्ञान योगमा उसको चाहिँ स्थिति हुन्छ, व्यवस्थिति हुन्छ, हमेसा ज्ञान योगमा ऊ प्रतिष्ठित हुन्छ, ज्ञानको चर्चा पर्चा गरी चर्चा गरिरहन्छ। क्वालिटी हुन्, विचार गर्दै गरौँ। अगाडि
दानं दमश्च यज्ञश्च।
दानम, दानम जति हुन सक्छ बहुत ठुलो कुरा हो। काम क्रोध तथा लोभ, काम पनि छुट्न सक्छ, क्रोध पनि छुट्न सजिलो छ अरे, तर लोभ छुट्न सक्दैन अरे। लोभ नछुटिकन दान हुँदैन। त्यस कारणले दानम, दानबाट बहुत छिटो शुद्धि हुन्छ मान्छेको र सिद्धि हुन्छ, किनभने त्यो माया मोह कट्छ त्यहाँबाट। दानम दमश्च भनेको आफ्ना इन्द्रियहरूलाई चाहिँ निग्रह गर्ने, मनलाई वशमा राख्ने शक्ति। यज्ञश्च, आगे यज्ञ, यज्ञ क्या हो?
यज्ञश्च स्वाध्यायस्तप आर्जवम्।
यो पुरा समष्टिको ख्याल गर्ने, व्यष्टि और समष्टिको ख्याल गर्ने। द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च यतया संसित व्रताः। यज्ञ और स्वाध्याय, हमेशा स्वाध्याय गरिरहने राम्रा ग्रन्थहरूको। तप भनेको तपस्या, मेडिटेसन। आर्जवम भनेको रिजुता, सोझोपन, टेढियाउने खालको होइन, अलिकति वाक्य यताउति उल्टा पर्दा पनि टेढियाउने होइन, सोझो बोल्ने, अर्काले व्यङ्ग्य मारे पनि त्यसलाई पोजिटिभमा लिएर राम्रो जवाब दिने। अगाडि
अहिंसा सत्यमक्रोधस्त्यागः शान्तिरपैशुनम्।
यस्ता यस्ता बताइदियो गुण, यसमा तीन चारवटा आयो भने पनि जीवन धन्य हुन्छ। विचार गरिराखौँ माताजीहरू, हजुरहरू सबैले गीता पढिहाल्नुभयो पिताजीहरू। अहिंसा, हिंसाको अभाव, हिजो अस्ति मैले अहिंसा बताएको छ। एउटा हिंसा बाहिरिया हुन्छ, अर्को हिंसा चित्त दुखाउने हुन्छ, त्यसको अभाव अहिंसा। सत्य, सत्यभन्दा ठुलो कुनै हुँदैन कुरो। ढाँट्ने मान्छेको कहिले पनि सिद्धि हुँदैन। यसको पनि व्याख्या धेरै भइसकेको छ। कुनै पनि परिस्थितिमा असत्य नबोल्ने। अक्रोध हो, रिसले सारा बिगार्दिन्छ कुरो। त्याग, त्याग,
शान्ति,
यो अब मैले खाने कि हजुरले खाने हो भन्दा लु हजुरले लिनुहोस् भन्ने तुरुन्त आउनुपर्छ। शान्ति, डिस्टर्ब माइन्ड हुनु हुँदैन, हमेसा दिमागमा शान्ति बनाउनुपर्छ। अपैशुनम भनेको उताको कुरा यता, यताको कुरा उता, चुगलखोरी, त्यसलाई पिसुनम भन्छन्। पिसुनस्य भाव पैसुनम अपैसुनम, त्यसले ठुलो दोष पुर्याउँछ।
दया,
दया भूतेषु, समस्त प्राणीहरूमा दया। अलोलुप्त्वम, लोलुपता होइन, कता के मिल्छ कता के मिल्छ, यता मिल्छ कि उता मिल्छ कि। मार्दवम, मृदो भाव मार्दवम, मृदुता हुनुपर्छ, कोमलता हुनुपर्छ, वाणीमा पनि मधुरता हुनुपर्छ। और
ह्रीरचापलम।
ह्री भनेको लज्जाको अनुभव हुनुपर्छ, गलत कामबाट लज्जा हुनुपर्छ, हमेसा शरम हुनुपर्छ। स्त्री जातिले मात्रै शरमाउने कुरो छैन, गलत काम भयो भने तुरन्त शरम हुनुपर्छ, आँखामा लज्जा राख्नुपर्छ। ह्री भनेको लज्जा। अचापलम भनेको चञ्चलता गर्नु हुँदैन। कुनै कुनै निकै ठुल्ठुला मान्छे पनि हामीले देखेका छ, कहीँ कहीँ यहाँ आयो भने यसो टेबलमा के के राखेको छ, हात लम्काएर उता र उति परेशान हुन्छन् 2 मिनटमा। हमने कहा क्या है, बडा आदमी है, बडा आदमी भन्ने सुनिन्छ। त्यो एकछिन टेबलमा छेउमा बस्दाखेरि अब अनेक कुरा हुन्छ नि त कसैका टेबलमा, हजुरको टेबलको छेउमा गएर हामी बस्न सकिन्छ। अब यसो देऊ उता उता लम्केर हेरेको छ, उता लम्केर हेरेको छ, यता किताब फर्काएको छ, के किताब पल्टाएर यसो हेर्नु त अलिकति स्वाभाविकै हुन्छ। भए जति सामान सबै उलट पलट गरेर त्यसका माथि अनि क्वेसन पर क्वेसन गर्न थाल्छ फेरि एक एक सामानमा। अब यो कहाँबाट ल्याउनु भयो, ऊ कहाँबाट ल्याउनु भयो, अब भयो आपत। यो चापलम यो ठुल्ठुलामा पनि देखिएको छ, अब सानाको त कुरै नगरौँ। यो चापलम त्याग्नुपर्छ। इक्जाम्पल त्यही भएर मैले दिएको कि यो हामीहरूले अनुभव गरेको कुरा हो। री अचापलम, आगे चलो।
तेजः क्षमा धृतिः शौच।
तेजः, यसरी राम्रो काम गरियो भने तेजस्विता हुन्छ। लुमरुङ्ग परेर बस्ने होइन, कुनैले चोरी गरेर बसे जस्तो, गलत काम गरेर बसे जस्तो झ्यालमराङ लुमरुङ परेर बस्ने मान्छेले केही गर्नेवाला छैन। फ्रेस भएर एकदम राम्रो कपडा सपडा छिटिक्क लगाएर चाहिँ तेजिलो भएर चाहिँ चल्नुपर्छ। क्षमा, कसैबाट गल्ती भएको भने पनि कोही बात छैन बाबु, विचार गर्नु, भविष्यमा यसो नगर्नु। अब धृति, धैर्य धारण गर्नुपर्छ। शौचम, मन वचन कर्मलाई पवित्र राख्नुपर्छ। गन्दगी दिमागमा आउन दिनु हुँदैन। दिमागमा गन्दगी आउँछ, कहिले मौका पारेर ताला फोरौँ भनिराखेको हुन्छ दिमागले। गहिरो छ कुरो।
अद्रोहो।
अद्रोहो, द्रोह गर्नु हुँदैन। न अतिमानिता, मान राख्नु भनेको ठिकै हो, आफ्नो एउटा मान सम्मान जोगाउनुपर्छ। अतिमानिता, अब यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यहाँ गद्दी यस्तो बनाउनु पर्यो, उस्तो बनाउनु पर्यो, म त्यसमा बस्ने गरेको छ, उस्तो गरेको छ, परेसान, पुरा लामो लिस्ट थमाइदिन्छ। अब बिचरा मजबुरीमा अब चाहिँ गर्नै पर्यो सारा काम चाहिँ। यो अतिमानिता यो ठिक होइन। और आगे
भवन्ति सम्पदं दैवीमभिजातस्य भारत।
हे भारत, हे अर्जुन, दैवीम अभिजातस्य, दैवी सम्पत्तिमा उत्पन्न भएका व्यक्तिहरूमा यी यस्ता प्रकारका गुणहरू हुन्छन्। अब हामीहरूले आफै यसो हात हृदयमा राखेर विचार गर्नु पर्यो कि दैवी सम्पत्तिबाट हामी आएका हौँ कि होइनौँ। यी दैवी सम्पत्तिले युक्त भएका व्यक्तिहरूमा यी गुणहरू हुन्छन्। एकपल्ट गुण दोहोऱ्याइदिउँ फेरि फेरिदेखि राम्ररी।
अभयं सत्त्वसंशुद्धिर्ज्ञानयोगव्यवस्थितिः दानं दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम् अहिंसा सत्यमक्रोधस्त्यागः शान्तिरपैशुनम् दया भूतेष्वलोलुप्त्वं मार्दवं ह्रीरचापलम् तेजः क्षमा धृतिः शौचमद्रोहो नातिमानिता।
सत्व संशुद्धिर
भवन्ति सम्पदं दैवीमभिजातस्य भारत।
भवन्ति सम्पदं दैवीमभिजातस्य। अब आसुरी सम्पत्तिवालाको विशेषता आउँछ। आसुरी सम्पत्तिवाला व्यक्तिहरू जो छन् उनको के क्वालिटी हुन्छ भनौँ?
दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्।
विमानश्च क्रोधः पारुष्यमेव च। दम्भ, दम्भी रहेछ भन्छन् नि, एकदम आफू मात्रै ठुलो हुने खालको। दर्प भनेको अझै त्योभन्दा पनि कडा चाहिँ दर्प, अर्काको चाहिँ केही राम्रो सुन्दै नसक्ने। अभिमान, क्रोध, पारुष्य भनेको पुरुषताया भाव, पारुष्यम भनेको कठोरता, और अज्ञानम, फेरि अज्ञान त्यहाँमाथि थपिएको हुन्छ।
अज्ञानं चाभिजातस्य।
अभिजातस्य पार्थ सम्पदम आसुरीम, यी आसुरी सम्पत्तिमा जन्मिएका व्यक्तिहरूको चाहिँ यो विशेषता हुन्छ। तिनीहरूमा दम्भ हुन्छ, दर्प हुन्छ, अभिमान हुन्छ, क्रोध एकदम चढेको हुन्छ, पारुष्य भनेको कठोरता हुन्छ, खराब बोली हुन्छ। यी आसुरी सम्पत्तिका व्यक्तिहरूको लक्षण हो। दैवी सम्पद
दैवी सम्पद् विमोक्षाय निबन्धायासुरीमता मा शुचः सम्पदं दैवीमभिजातोऽसि पाण्डव।
दैवी सम्पद विमुक्षाय, यो दैवी सम्पद जो छ यो मोक्षका लागि हुन्छ। दैवी सम्पदमा भएका व्यक्तिहरूको छिटै मोक्ष हुन्छ। आसुरी निबन्धाय मता, आसुरी सम्पत्ति बढ्दै गयो भने बन्धनमा फस्दै जाइन्छ, बाँधिन्छ, नरकतिर जाइन्छ। यस्तो वर्णन सुन्दा सुन्दै त अर्जुनको एकदम मुख कालो भइसकेको रहेछ। ए म पनि बा आसुरी हुँ कि के हुँ, डर हुन्छ नि त। अब भयङ्कर डराइसकेछन्। यसो यसो अर्जुन कृष्णजीले हेर्नुभएछ, यसो अर्जुन त डराएर कालो भइरहेछ। अनि कृष्णजीले भन्नुभयो, मा सुच, चिन्ता नगर हे अर्जुन, तिमी आसुरी होइनौ, तिम्रो त दैवी सम्पत्ति नै हो। मा सुच सम्पदम दैवीम अभिजातोसि पाण्डव, हे अर्जुन तिमी दैवी सम्पत्तिमा तिमी उत्पन्न भएका छौ, तिमी आसुरी सम्पत्तिमा उत्पन्न भएका छैनौ, त्यस कारणले तिमीले मुख कालो पार्ने जरुरत छैन, शोक नगर भनेर बिचमा अलिकति तत्त्व दिँदा दिँदै सम्झाउनु पनि पर्यो।
द्वौ भूत सर्गौ लोकेऽस्मिन् दैव आसुर एव च दैवो विस्तरशः प्रोक्त आसुरं पार्थ मे शृणु।
लोकेस्मिन् दैव आसुर एव च। द्वौ भूत सर्गौ लोकेस्मिन्, दुई प्रकारका प्राणीहरूको सृष्टि यस संसारमा हुन्छ। दैव आसुर एव च, एउटा दैवी सम्पद, अर्को आसुरी सम्पद, एउटा राम्रो एउटा नराम्रो। दैवो विस्तरशः प्रोक्त, दैवी सम्पदको त धेरै राम्रोसँग वर्णन गरियो, उनीहरूको क्वालिटीहरू सबै बताइयो।
आसुरीको तीन चारवटा क्वालिटी मात्रै बताइएको छ, उसको विशेषता अब मे शृणु। अब आसुरीको विशेषता पुरा मबाट सुन्नुपर्छ राम्ररी, गहिरो गरेर हामीहरूले सुनिराखौँ।
प्रवृत्तिं च निवृत्तिं च जना न विदुरासुराः न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते।
प्रवृत्ति भनेको कहाँ जानुपर्ने, के गर्नुपर्ने, कहाँबाट हट्नुपर्ने। प्रवृत्तिम च निवृत्तिम च
जना न विदुरासुराः
आसुरा जना न विदु। यी आसुरले, यी असुर सम्पत युक्त भएका व्यक्तिले न प्रवृत्ति जान्दछन् न निवृत्ति जान्दछन्, के गर्नुपर्ने हो नगर्नुपर्ने हो यिनीहरूलाई यसको टुङ्गो हुँदैन। न शौचम, न त तिनीहरूलाई पवित्रतासँग मतलब हुन्छ, नापि चाचारो, नापि च आचार, आचार विचार पवित्रतासँग पनि तिनीहरूको केही मतलब हुँदैन। न सत्यम तेषु विद्यते, तिनीहरूमा पनि कुनै सत्यको पनि कुनै जरुरत छैन। बस ठग्नमा तत्पर। सुनौली पसियो गाडी लिएर नेपाल जानका लागि अब एउटा बडो मधुर मिठो बोल्दै बोल्दै आयो मान्छे नेपालीमा। लु हजुर, अब गाडीको कागज त म बनाइदिइहाल्छु नि, कागज बनाउनु पर्छ भन्सारमा। हामी दुई तिनजना थियौँ। अनि कस्तो कति लाग्छ भन्दा बस 200 लाग्छ अलग, अरू सबै जो नियम हो त्यही हो। अब हामीहरूलाई विश्वास लाग्यो, ठिकै छ, मधुर बोलेको छ। भरे त्यसले लगभग लगभग 3000 रुपियाँ धेर लिएछ। भरे अन्तिममा त्यो कागज दिने बेलामा आएन, अर्कै मान्छेलाई पठाइदियो। भरे जोडजाड पारेर हामीहरूले विचार गर्दा भन्सार ट्याक्स कति लाग्यो, रोड ट्याक्स कति लाग्यो, जोडजाड पार्दाखेरि 3000 रुपियाँ मारिदिएछ 200को नाउँमा बिहान बिहानै। अब चाहिँ तपाईँको 2-3 घन्टाको बिचमा अब त्यो चिनिँदैन पनि, फेरि पनि ठग्न सक्छ। भनेपछि अब उसको त त्यही प्रवृत्ति हो, दिनमा 3-4 ठग्यो भने त अब कुन दिन त्यसले फल पाउँछ, पाउनु त। तर अब हामी पनि विचार गऱ्यौँ, अब हामी आफै बुद्धू हौँ, हामी पनि आफै पनि गएर कागज बनाउँदा हुन्थ्यो, केही त्यस्तो ठुलो समस्या थिएन। त्यो लाइसेन्स साइसेन्स लिएर त्यहाँ गएर यसो लाइन लाग्दा एकछिनमा आफै बनिहाल्थ्यो। अब त्यो अर्कालाई लगाउने चक्करमा चाहिँ गयो अनि बडो त्यो खल छ नि त, बडो कष्ट हुन्छ। अमेरिकाबाट आउनु भएको साथीहरू भन्दै हुन्थ्यो, दिल्लीमा त्यहाँ छेउमा एयरपोर्टबाट वल्लोबाट पल्लोमा जाने कोनी कति के बाटो लगभग 1 किलोमिटरको रहेछ अरे, भरे एउटा ट्याक्सी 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 भनेर 3000 लिइदिएछ त्यसले पनि। 3000मा पुर्याइदियो, यसो खुर्र चढिसक्दा 1 किलोमिटर पुगिगयो, मजाले ठगो भन्दै हुनुहुन्थ्यो। तर यस्ता मान्छे यहाँ मात्रै होइन, जहाँसुकै नेदरल्यान्डमा पनि ठगिदियो हामीलाई, नेदरल्यान्डमा। भनेपछि अब यो ठग चाहिँ संसारभरि भरिरहेका छन्। के भनेर छ दूसरा वाला?
असत्यमप्रतिष्ठं ते जगदाहुरनीश्वरम्।
नो नो, न शौचम नापि चाचारो न सत्यम तेषु विद्यते।
न चाचारो न सत्यं तेषु
त्यो सत्यको त तिनीहरूलाई कुनै जरुरतै छैन, हैन। असत्यम अप्रतिष्ठम ते जगदाहुरनिश्चय।
जगदाहुरनीश्वरम्।
तिनीहरूले भन्छन् यो संसार जो छ नि यो असत्य हो, अप्रतिष्ठा हो, यसको कुनै स्थायित्व छैन। अनिश्वरम भनेको यसमा ईश्वर कहाँ हुन्छ? ईश्वर भए त देखिनु पर्ने हो नि त।
अपरस्पर
सम्भूतम भनेको बास यो स्त्री पुरुषको संयोगबाट यो उत्पन्न भएको हो, हैन? के भएको? स्त्री पुरुषबाट उत्पन्न भएको हो। किमन्यत काम हेतुकम, काम हेतुकम भनेको बस काम पुरुषार्थ यसको हो, आफ्नो कामनाको पूर्ति गर्नु नै यसको मुख्य काम हो। किमन्यत अरू के छ संसारमा चाहिँ? यावत जीवेत सुखम जीवेत, ऋणं कृत्वा घृतं पिबेत् भस्मीभूतस्य देहस्य पुनरागमनं कुत। त्यसै भनिरहेको छ नि, अधिकतर मान्छे त त्यही छ अहिले पनि। एतां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धयः।
तां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धयः प्रभवन्त्युग्रकर्माणः क्षयाय जगतो हिताः।
एतां दृष्टिम अवष्टम्य भनेको यस प्रकारको दृष्टिलाई राखेर भनेपछि यस्ता मान्छेको भरमार छ, विचार गर्नु हजुरहरू। अब उहाँ शिविरबाट अस्ट्रेलिया आयो, अमेरिका गए, सबै गए। अब त्यसैमा त्यो कति खेल खेलेछन् मान्छेले भन्ने अब यति बेला खुल्दैछ खाता। कतिजना नेपालका नागरिकहरू भुटानी भएर घुसिसकेछन्। यो त हामीहरूलाई त अनुमान पनि गरिएको थिएन यस्तो पनि हुन्छ भन्ने। आज खोजिसक्नु छैन, भुटानको काहीँ केही अतापतै छैन, भुटानी भएर बसिराखेका छन्। त्यो पनि एक दुईको सङ्ख्यामा छैन, सैकडौँ हजारौँ हुन सक्छन्। त्यस्तो ठुलो खेल रहेछ त्यसमा। त्यसमा सबै हाम्रै मान्छे लागेका छन्। अब एताम दृष्टिमवष्टभ्य, त यस प्रकारको चाहिँ दृष्टि राखेर नष्टात्मान भनेको आफ्नो आत्मालाई खुदै नाश गरेर हिँडेका यी व्यक्तिहरू, यिनीहरूले आत्मा नाश गरेको त्यो अलिकति 3000 ठगेको होइन, तिनीहरूले आफूलाई खतम गरेको हो।
नष्टात्मानोऽल्पबुद्धयः
अल्प बुद्धय भनेको तिनीहरूको बुद्धि छोटो छ, सानो छ, खतम छ।
प्रभवन्त्युग्रकर्माणः।
उग्र कर्माण, उग्र कर्म गर्नेवाला त्यस्ता व्यक्तिहरू हुन्। क्षयाय जगतो हिताः क्षयाय प्रभवन्ति, यो संसारलाई नाश गर्नमा पनि तिनीहरू उद्यत हुन्छन्। जगत अहिताः, ते कुनै पनि प्रकारले जगतको अहित गर्नेवाला हुन्। उहाँ छात्राहरूले, साना केटाकेटीहरूले आन्दोलन गर्न थाले, फेसबुक बन्द भयो भनेर त्यस्ता तत्त्वहरू गएर दोकान जलाउन थाले, दोकान लुट्न थाले। नेपालमा हेरिहाल्नुहोस् हजुरले, आन्दोलन एकपट्टि चल्दैछ, एकपट्टि लुटेको लुटै, त्यो महत्त्वपूर्ण धरोहरहरू जलाएको जलाई। कुनै पनि खास नेपाली नागरिक, नेपाललाई माया गर्ने मान्छेले त्यसरी संसद और सिंहदरबार और राष्ट्रपति भवन, प्रधानमन्त्रीको घर त्यसो जलाउन सक्दैन। तर त्यसमा तत्त्व ती यी आसुरी घुसे, यी आसुरी यी घुसे, यी आसुरी व्याप्त छन् चारैपट्टि। यो गीताले बताएको छ, हामीहरूले बस खोज्नुपर्छ। अब क्षयाय जगतो हिताः
काममाश्रित्य दुष्पूरं दम्भमानमदान्विताः मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रताः।
दम्भमान मदान्विताः। दुष्ट काम आश्रित कहिले पनि भुँडी नभरिने जो कामना हो, काम हो, जो त्यसको भुँडी भरिँदैन काम, त्यसलाई आश्रित गरेर हिँडेका हुन्छन्। दम्भ, मान र मदले युक्त भएका हुन्छन्। है क्या बात करता है, हमसे बोलता है, गोली मार देंगे भन्न थाल्छ। केही बोलिसक्नु छैन, अलिकति कहीँ यताउति बाटोमा झगडा हुन्छ त पिस्तोल निकालेर मारिदिने। हिजो अस्ति अमेरिकामा एउटा केही भारतीयलाई को नि के त्यो बिग्रेको वासिङ मसिन नचलाउनुहोस् को नि के भनिदिएको रहेछ, एउटाले तुरन्त गलै काटिदिएछ। त्यति भन्दैखेरि दम्भमान मदान्विताः मोहाद गृहीत्वा असद्ग्राहान, मोहले युक्त भएर असद्ग्राह भनेको जो खराब बाटो पक्रिएर हिँड्ने प्रवर्तन त्यही भनेको यी लाग्छन्।
मोहाद् गृहीत्वा सद्ग्राहान्।
अशुचि व्रताह भनेको तिनीहरूको जो व्रत हो, जो नियम हो, त्यो अशुचि हुन्छ, अपवित्र हुन्छ तिनीहरूको आचरण। त्यस्ता ती आसुरीहरू हुन्छन्। चिन्तामपरिमेयां च प्रलयान्तामुपाश्रिताः।
चिन्तामपरिमेयां च प्रलयान्तामुपाश्रिताः कामोपभोगपरमा एतावदिति निश्चिताः।
चिन्ताम अपरिमेयाम च, तिनीहरूको चिन्ताको फेरि लिमिट हुँदैन, कति चिन्ता लिएर हिँडेका हुन्छन् संसारमा, सारा संसारै एकै गर्ने चक्करमा परेका हुन्छन्। प्रलयान्ताम उपाश्रिता भनेको प्रलय पर्यन्तको चिन्ता चाहिँ टाउकामा बोकेर हुन्छन्। कामोपभोग परमा, एतावत इति निश्चिता, बस कामको उपभोग नै परम पुरुषार्थ हो, यति नै निर्णय गरेर बसेका हुन्छन्। बस बस अरू कुरो केही छैन, धर्म अर्थ सँग मतलब छैन, बस काम।
आशापाशशतैर्बद्धाः कामक्रोधपरायणाः ईहन्ते कामभोगार्थम् अन्यायेनार्थसञ्चयान्।
पाश सतैर्बद्धा काम क्रोध परायणाः। आशाका पासहरूले, सैकडौं पासहरूले बाँधिएका हुन्छन्, काम र क्रोधले भरिएका हुन्छन्। अन्यायेन अर्थ सञ्चयान भनेको अन्यायद्वारा धन इकट्ठा गरेर, घोटाला गरेर, पैसा कमाएर, घुस खाएर, कमरा भरेर ठुसेर नोटै नोट पारेर चाहिँ आगो लाउँदा पनि जलाइ नसक्ने नोट, गिन्दा पनि गिन्न नसक्ने नोट, त्यस्ता नोट राखेर बसेका हुन्छन्। काम भोगार्थम इहन्ते, कामको भोगको लागि ती इच्छा गरिरहन्छन्, ती लागिराखेका हुन्छन् ती आसुरीहरू।
इदमद्य मया लब्धमिमं प्राप्स्ये मनोरथम् इदमस्तीदमपि मे भविष्यति पुनर्धनम्।
प्राप्स्ये मनोरथम इदमस्ति इदमपि मे। के भन्छन् भेला भएर बेलुका? इदम अद्य मया लब्धम, यति आज मैले प्राप्त गरेँ, यति लुटेँ, यति ल्याएँ।
इदं
भविष्यति पुनर्धनम, अब फेरि यति हुनेछ।
इदं प्राप्स्ये मनोरथम्। इमं
इमं प्राप्स्ये मनोरथम, अब यो मनोरथम भनेको इच्छा, इच्छा गरेको यो कुरा फेरि म प्राप्त गर्नेछु। इदम अस्ति, अब यति मसँग 10 करोड 20 करोड छ।
इदमपि।
भविष्यति पुनर्धनम, फेरि अरू पनि धन यसमा इकट्ठा गर्नेछु। धन राख्दा राख्दै भारतका बैंक भरिएर त्यहाँबाट स्विस बैंक, अमेरिकन बैंक कहाँ कहाँ पुग्छन् मान्छेहरू, स्विस ब्याङ्कमा पुग्छन्। सुनिँदैछ अब नेताहरूको चाहिँ हजारौँ पैसा चाहिँ स्विस ब्याङ्कमा राखिएको छ। भविष्यति पुनर्धनम।
असौ मया हतः शत्रुर्हनिष्ये चापरानपि ईश्वरोऽहमहं भोगी सिद्धोऽहं बलवान् सुखी।
त्यो अब असौ मया हत, त्यो फुटानी गर्दै थियो, त्यसलाई खतम गरिदिएँ, जेलमा डालिदिएँ। नेपालमा हेरिराखिएछ, अलिकति कुनै नयाँ नेता निक्लिन्थ्यो पहिले, र यताउति आरोप लगाएर छानबिन गर्नका लागि जेलमा। असौ मया हत शत्रु, जेलमा ठन्डा हुन्छ त्यहाँबाट अब बास।
हतः शत्रुर्हनिष्ये
हनिष्य च अपरान अपि, अरूलाई पनि मार्नेछु। अब त्यसलाई मारे, अब अरू पनि बचेकालाई म खतम गर्छु। ईश्वरो हम, बस म सर्वसमर्थशाली मालिक हुँ, स्वामी हुँ। दाउद इब्राहिम ठुलो ठुलो डान खपिसक्नु छ। कुनै एउटा के अरे बराक कुन ओसामा बिन लादेनलाई बल्ल बल्ल मार्यो अमेरिकाले।
ओसामा
अब तिनीहरूको के स्थिति थियो त्यो नमारुन्जेल चाहिँ खपिसक्नु थियो होला आतङ्कवादीको। ईश्वरोहम अहम भोगी सिद्धोहम बलवान सुखी, म सिद्ध हुँ, म बलवान हुँ, म सुखी हुँ, मैले गर्न नसक्ने काम केही पनि संसारमा छैन।
सिद्धोऽहं बलवान् सुखी। आढ्यो विजनवानस्मि कोऽन्योऽस्ति सदृशो मया यक्षे दास्यामि मोदिष्य इत्यज्ञानविमोहितः।
विजनवानस्मि कोन्योस्ति सदृशो मया यक्षे दास्यामि मोदिष्ये इत्यज्ञ। आढ्योस्मि, बस मसँग सम्पत्ति धन सम्पत्तिको केही सीमै छैन, ठुल्ठुला होटल सबै मेरै छन् संसारमा भएका जति। बलवान पनि छु, पैसा भएपछि चाहिँ सैकडौँ सेक्युरिटी लिएर हिँड्न सक्छु। कोन्योस्ति सदृशो मया, मेरो बराबरी गर्न कुनले सक्छ? ठुल्ठुला यज्ञ पनि म गराइदिन्छु, लाख करोड खर्च गरेर चाहिँ त्यस्ताले यज्ञ पनि गराउँछन्। दक्षिणा पाएपछि पण्डितजीहरू वाह गदगद 1 लाख पो दियो भन्दै आउनुहुन्छ। कहिले कहिले सुन्दैछु काशीमा एक एक लाख सब दक्षिणा दियो भने भयो, दक्षिणा भएपछि त धनहरू। यक्षे यज्ञ पनि गर्छु। अब कसरी त्यसले 1 लाख दिँदैछ, त्यो मान्छे को हो कसो हो भन्ने त्यो मतलब छैन।
दास
अब 1 लाख 2 लाख 3 लाख अझै मौका परेको भए अझै आउने थियो, त्यो अहिले त्यो आचार्यले बिगारिदियो भन्दै थियो, त्यो पनि सुने मैले। के भन्दा त्यो आचार्यले अलिक बुद्धि लगाइदिएको भए 3-3 लाख पाइने थियो, त्यो अलिकति त्यसले गडबडायो। अब यस्तो छ यतापट्टि। यो त उसले भन्दै यक्षे दास्यामी, म दिन्छु पनि, मुख भरिदिन्छु पुरा, चाहिँ 10-20 करोड खर्च गरिदियो भने सानोतिनो चुनाव त्यसै जितिन्छ। मोदिष्ये, मै एकदम आनन्दित हुन्छु। इति अज्ञान विमोहिताः, यस प्रकारका अज्ञानले मोहित भएका यी आसुरी सम्पत्तिका व्यक्तिहरूले यो संसार घेरिएको छ।
अनेक चित्त विभ्रान्ता
मोहजाल समावृताः
प्रसक्ताः कामभोगेषु पतन्ति नरकेषु च।
अनेक चित्त विभ्रान्ता, एक चित्त हुँदैन यिनीहरूको, डिस्टर्ब माइन्ड पुरा, अनेक प्रकारका चित्त विभ्रम भएका यताउता 10पट्टि फैलिएपछि त अब उनीहरूको चाहिँ स्थिर चित्त भएन चाहिँ, उता पुलिसबाट पनि बच्नु पर्यो, उता अरूतिरबाट पनि बच्नु पर्यो, सरकारबाट पनि बच्नु पर्यो, कहाँ सेटिङ गर्नु पर्यो, कहाँ लुक्नु पर्यो, के गर्नु पर्यो, आफ्नो शासन पनि चलाउनु पर्यो। मोह जाल समावृताः, मोहका जालमा चाहिँ ठिकसँग यी बाँधिएका हुन्छन्। प्रसक्ता काम भोगेषु, काम भोगमा यी डुबेका हुन्छन्। यी अन्तिममा गएर अशुचौ नरके पतन्ति, अपवित्र नरकमा, दुःखदायी नरकमा यी गएर अन्तिममा गएर यिनी जान्छन् नरकमा चाहिँ। यी नरकमा जान्छन्, देख्दा देख्दै यिनीहरूको नरक आउँछ। यहाँ संसारमा पनि हामीहरूले देख्दैछौँ, यस्ता धेरैजनाको नरक चाहिँ यता यहाँ आइराखेको पनि छ। यहीँ पनि आउँदो रहेछ नरक, र यहाँ छुटो भने फेरि उताको नरकमा जान्छ।
आत्मसम्भाविताः
स्तब्धा धनमान मदान्विताः
यजन्ते नाम यज्ञैस्ते दम्भेनाविधिपूर्वकम्।
यस्ता धेरै आत्मसम्भाविता भनेको आफूलाई ठुलो मान्ने, चारैपट्टि लुटेर कमाएको छ, आफूलाई चाहिँ आत्मानं सम्भावयन्ति इति आत्मसम्भाविता भने त्यसलाई चाहिँ भने अपने को सबसे श्रेष्ठ मान्ने वाले, स्तब्ध धन र मानका मदले चाहिँ युक्त भएका। पैसा चाहिँ भएपछि त अब ती राष्ट्रपति प्रधानमन्त्री सबै आएर चाहिँ सरेन्डर हुन्छ, केही गर्नु पर्दैन अरू काम। ठुला ठुला साधु सन्त महन्तहरू चाहिँ सबै सरेन्डर हुन्छन्, पैसा चाहिँ हुनु पर्यो। गहिरो पो रहेछ त कुरो त। एक ठाउँमा एक मन्दिरमा गइएको थियो पहिले, यस्तो भिड थियो, यस्तो भिड थियो, त्यहाँ घुस्न अप्ठ्यारो थियो, बल्ल बल्ल घुसिएर बसेको थियो। अब त्यहाँ बिचमा चाहिँ हटो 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 भन्दै चाहिँ बाटो बनाउँदै मान्छे आयो एउटा, दुई तिनवटा चाहिँ पुरा कार्यकर्ताहरू बाटो, बनारसकै कुरो हो, त्यस कारणले गोपनीय राख्नुपर्छ, ताराजीले पक्रिनुहुन्छ फ्याट्टै, हटो हटो हटो। अनि अब बाटो बनाउँदै बनाउँदै आयो, कुन चाहिँ भिआइपी अब आएछ यस्तो भिडमा भन्यो। अब भरे त सेठजी पो रहेछन्। सेठजी आएर सिधै चाहिँ खाली बाटो बनाएर घरभित्र गएर बसे। भरे बुद्ध त पुरा खर्च वर्च सेठैजीको रहेछ। भनेपछि अब चाहिँ पैसो भएपछि त सबै हटो हटो भइहाल्दो रहेछ नि। अनि अब त्यही पैसो चाहिँ कमाइदिउँ न त, किन अरू कुरो गर्नु भन्ने मान्छेले सिधै टार्गेटमा पक्रिन्छ नि त कुरो त। आज त्यही हुँदैछ। अब सारा यताउति तामझाम गरेर अर्चना गरेर पनि त्यही रहेछ, डलर अर्चना। कथा भनो पैसो, स्वामीजी भनो पैसो, उता भनो पैसो। यो मैले आफ्ना मुखले भने होइन नि, अमेरिकामा एकजना बुजुर्ग मान्छेले भन्नुभयो, बुढा मान्छे 82 वर्षका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अन्तिममा यसो सम्झाइहेरौँ बिचरालाई, हजुरले अब के गर्ने, वृद्धावस्था आयो, मन्दिरमा जाने, कथा सुन्ने, यसो गर्ने, के गर्ने, मन्दिर भने पनि कथा भने पनि सब पैसै त रहेछ भन्नुभयो। चुप्प लाग्यो आफू त। तत्त्व बुझिआएर छन् बाबैले, तत्त्व बुझिआएर छन्। 92 वर्षका बाबै। अनि भनेपछि त यो क्लेस्टन भन्ने सहरको कुरो हो। क्लेन्टन अलि अप्ठ्यारो नाम छ त्यो, त्यो हरिसबर्गको छेउमा पर्छ।
भनेपछि अब भनिदिए 82 92 वर्षका अनुभवका वृद्ध व्यक्तिले चाहिँ भनेपछि त अब कुरो सोच्नु पर्यो। त्यो पैसो नभइकन तपाईँको काहीँ इज्जतै छैन। ठुलो गड्डी लिएर जानुहोस्, जहाँसुकै इज्जतै इज्जत चलिराखेको छ भनेपछि अब त्यो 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 आसुरी प्रवृत्तिले जानो कुरो। अनि किन यो अरू सबै तामझाम गरिरहनु, सिधै पैसो भनेपछि त बस पैसो पैसो कमायो, काम भइगयो उसको। भन्नु त।
अहंकारं बलं दर्पं कामं क्रोधं
नै आत्मसम्भाविता स्तब्धा धनमान मदान्विता यजन्ते नाम यज्ञस्ते दम्भेन दम्भेन अविधिपूर्वकम।
धनमानमदान्विता यजन्ते नाम यज्ञैस्ते दम्भेनाविधिपूर्वकम्।
यज्ञ गर्दा पो पैसो आउँदो रहेछ। यहाँ कुरो छुट्नु हुँदैन, गहिरो कुरो छ यसमा। अब चाहिँ महाविश्व शान्ति कल्याण महायज्ञ लगाइदियो, ठुलो बोलायो काशीबाट ब्राह्मण, ताम झाम फैलायो, भक्तहरू बिचरा भिड लागे। अब दान पात्र राखियो चारैतिर। एक महिनाको यज्ञ गर्दा त तपाईँको करोडौँ रुपियाँ चढाउँथे, केही भन्नै पर्दैन। अब भित्र सबै चाहिँ जो तिनै थिए यज्ञ गराउने चाहिँ, त्यो त्यो जो स्वामीजी बनाएर एउटा खडा गरेर राखेको थियो, त्यो स्वामीजी पनि डुप्लिकेट रहेछ। आचार्य चाहिँ काशीबाट हामीहरूले पठाइदिएको थियो। अनि बिचरा आचार्यलाई चाहिँ अलिकति दक्षिणा दिएछन्, ती अरू बाहुनहरूलाई चाहिँ 108 बाहुनलाई तिमीहरूको घर घरमा दक्षिणा पठाइदिउँला भनेर तिनीहरूलाई गरेछन्। एक दिन पहिले नै त्यो स्वामीजी गायब भएर हराइहालेछ। भरे त्यो 2-3 करोड रुपियाँ लिएर टाप तिनीहरू। अब यस्ता यज्ञ निकैवटा भइराखेका छन्। यो मैले भारतको बङ्गालको उदाहरण दिँदैछु। यो नेपालहरूमा यो ठुल्ठुला यज्ञ हुँदै छन् नि, त्यो यज्ञ के पीछे क्या है वो देखने की जरुरत है। त्यसै भएको छैन यज्ञ चाहिँ। यज्ञ कसरी हुँदैछ, किन हुँदैछ, यज्ञको पीछे क्या खेल चल रहा है, गहिरो कुरो छ। यजन्ते नाम यज्ञस्ते दम्भेन अविधिपूर्वकम। विधि सिधि छोडिदिनुहोस्, पूजापाठको पतै छैन। त्यति पूजा गर्ने ती असली पढ्ने ब्राह्मणहरूको चिन्तै छैन, कस्तो खाँदैछन् के गर्दैछन्। बस ताम झाम फैलाएर बाजा बजाएर चाहिँ जनता जुटाएर चाहिँ भावनात्मक शोषण गरेर तिनीहरूबाट बस पैसा गिराउनु छ। पैसा नेपाल जस्तो एउटा चाहिँ सामान्य देशमा, त्यति साह्रो पैसा नभएको देशमा पनि करोडौँ करोडौँ रुपियाँ यज्ञमा चढिराखेका छन् भनेपछि अरूतिरको कुरै छोड्नुहोस्। जनता गरिब कहाँ छ, देश गरिब हो। यजन्ते नाम यज्ञस्ते दम्भेन विधिपूर्वकम। कसले यज्ञ गरायो भन्दा फलानाले यज्ञ गरायो, अब नाम भयो उसैको। यज्ञ पो गराउँछ त, बा सानो मान्छे हो, बडो धार्मिक हो, भित्रबाट के हो थाहै पाउँदैन कसैले। अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रिताः मामात्म परदेहेषु प्रद्विष।
अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रिताः मामात्मपरदेहेषु प्रद्विषन्तोऽभ्यसूयकाः।
अहङ्कार, बल, दर्प, काम, क्रोध, बस तिनीहरूका टाउकोमा चढेको हुन्छ त्यति कुरो। काहीँ केही यताउति भयो भने पुरा रिसाइहाल्छन् तुरुन्तै। माम आत्म परदेहेषु प्रद्विषन्तो, जो म भगवत तत्त्व जो छ त्यसका शरीरमा पनि बसेको हुन्छु, अरूका शरीरमा पनि बसेको हुन्छु, सर्वत्र व्याप्त छु। प्रद्विषन्तो मलाई द्वेष गर्छन्, अभ्यसूयका भनेको मेरै निन्दा गरिराखेका हुन्छन्। जो सर्वत्र व्याप्त भगवान परमात्मा परमेश्वर छ त्यसैको निन्दा गरेर ती आसुरी सम्पत्तिका व्यक्तिहरू हिँडिरहेका हुन्छन्। तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान् क्षिपाम्यजस्रमशुभान् आसुरी स्वेव योनिषु।
तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान् क्षिपाम्यजस्रशुभान् आसुरीष्वेव योनिषु।
अब भगवानले भन्नुहुन्छ त्यस्ता मान्छेलाई चाहिँ तिनीहरूको समय आओस्। द्विषतः भनेको ती द्वेष गर्ने ती क्रूर व्यक्तिहरूलाई, ती संसारका नराधमहरूलाई, क्षिपामी अजस्र अशुभान आसुरी सेव योनिषु, आसुरी योनिमा नै अजस्रम भनेको निरन्तरम अशुभ अशुभ आसुरी योनिहरूमा नै, कुकर सुकर कुकुर सुकुर सुँगुर इत्यादि योनिहरूमा नै छिपामी, तिनीहरूलाई ढकेलेको ढकेले म गर्छु, तिनीहरूलाई त्यतै कुदाइराख्छु। जाओ तिमीहरू उँधोभन्दा उँधै कुदिराख।
आसुरीं योनिमापन्ना मूढा जन्मनि जन्मनि मामप्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम्।
आसुरी योनिमा तिनीहरू उत्पन्न भएर ती मूढहरू जन्म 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 जन्मान्तरसम्म त्यसैमा भट्किरहन्छन्। माम अप्राप्यैव, अब भगवानलाई प्राप्त गर्ने बाटो तिनीहरूको बन्द हुन्छ। ततो यान्ति अधमाम गतिम, त्यस अधम गतिमै नै तिनीहरूले हमेसा घुमिराख्नु पर्ने हुन्छ। तिनीहरूको मनुष्य जीवन व्यर्थ हुन्छ, मनुष्य जीवन गुमाए तिनीहरूले, तिनीहरू फेरि त्यसै 84 लाखका चक्करमा परे।
त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः कामः क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्।
गहिरो कुरो आयो, हे अर्जुन, यो संसारमा नरकका तीनवटा द्वार छन्, एउटा काम, अर्को क्रोध, तेस्रो द्वार लोभको। काम, क्रोध, लोभ, दरवाजा धेरै छन्, तर मेन मेन छानेर भगवानले भन्दै हुनुहुन्छ। कामना भनेको कामनाहरू, अनेक प्रकारका कामना, यो स्त्री पुरुषात्मक वासनात्मक काम पनि हुन्छ र अरू सम्पूर्ण कामनाहरू काम, क्रोध भनेको रिस तथा लोभ भनेको लोभ, बा सम्पत्ति बढाउँ, ब्याङ्क ब्यालेन्स बढाउँ, मेरो बढाउँ, मेरो बढाउँ, आफ्ना मान्छेको बढाउँ भन्ने जो लोभ हो। यी नरकका द्वार खुला छन् जबसम्म तबसम्म स्वर्गको दैलो खोलिँदैन। यी तिनै ढोकालाई पहिले बन्द गरिदिनुपर्छ। तस्मात् एतत्त्रयं त्यजेत्। त्रिविधं नरकस्येदं
द्वारं नाशनमात्मनः कामः क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्।
एतैर्विमुक्तः कौन्तेय तमोद्वारैस्त्रिभिर्नरः आचरत्यात्मनः श्रेयस्ततो
याति परां गतिम्।
हे कौन्तेय, हे अर्जुन, एतै त्रिभि द्वारै विमुक्त, यी तीन द्वारबाट विमुक्त भएको व्यक्ति जसले यो काम, क्रोध र लोभको द्वारलाई बन्द गरिदिएको हुन्छ, तीन द्वारलाई। और आत्मनः श्रेय आचरति, जो आफ्नो कल्याण हुने मार्गको जसले आचरण गर्दछ, श्रेय भनेको जो उत्तम मार्गको आचरण गर्दछ, कल्याण मार्गको आचरण गर्दछ, शुभ मार्गको आश्रय ग्रहण गर्दछ, ततो याति पराम गतिम, त्यो परम गतिमा प्राप्त हुन्छ र शुभ गतिमा प्राप्त हुन्छ।
यः शास्त्रविधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखं न परां गतिम्।
यह भनेको जो व्यक्ति शास्त्रका विधिलाई छोडेर वर्तते कामकारतः, आज धेरै त्यस्ता भुइँफुट्टा निक्लिन थालेका छन्। आफ्ना मनैले चाहिँ नि जो शास्त्र बनाइदिने, जे पायो त्यही गर्ने, 13 दिनको क्रियालाई 5 दिनको बनाइदिउँ भनेर यहाँ समर्थन लिनका लागि यो हरिप्रसाद अधिकारी निकै सुधारको कुरा गर्छ, यसले पो मान्छ कि भनेर यहाँ आयो प्रस्ताव काठमाडौँबाट कि गुरुजी यो 5 दिनको बनाऊ, यो 13 दिनको बडो लामो भयो, परेसान जनता भए। लु हौ, यो त कुरो त अप्ठ्यारो छ, म भन्छु जरुर, मैले अलिकति नराम्रो बोल्छु जरुर, त म जरो उखेल्ने मान्छे होइन, मैले त यसो सुधार्नका लागि भन्छु, मैले त त्यहाँ अलिकति खराबीलाई ठिक गर्नलाई भनेको हो। मैले यो भताभुङ्ग पारेर जरो उखेल्ने कुरो कहिले पनि गरेका छैन र गर्नेवाला पनि छैन। मेरो एउटा स्थान छ, मेरो एउटा फलोवरहरू छन्, हजारौँ छन् म पछाडि, यहाँ काशीमा बसिएको छ र यो 13 दिनको 5 दिन गर्दा पुरा शास्त्र व्यवस्था गडबडाउँछ यसमा, त्यसकारणले यसमा मलाई नराख्नुहोस् भनेर नमस्कार गरियो, प्रेमसँग गरियो। त्यो विफलै भएको छ, त्यो पनि कतिजनाले जबरजस्ती गर्दैछन् अरे भन्ने सुनिँदैछ।
तर त्यो दुःख पाउँछन् पछाडि पछाडि फेरि पितृष्टिका चक्करमा पर्नुपर्छ तिनीहरूले। पितृष्टि यी यस्तै गडबडाउने वाला त पितृष्टि बढ्दैछ त यहाँ त। यह शास्त्र विधि मुत्सृज्य वर्तते कामकारता भनेको बस आफ्नो जे मन लाग्यो त्यही अलिकति जानो बस यस्तै हुन्छ।
सृज्य वर्तते कामकारतः।
नो, त्यसो होइन। विचार गरेर शास्त्रले के भनेको छ त्यो शास्त्रको मूल जो भावना हो त्यो भावनालाई छोड्नु हुँदैन। भेदभाव गर्ने कुरो भनेको छैन। काहीँ अलिकति ठेस लाग्ने कुरो, दिल दुखाउने कुरो भन्यो भने शास्त्रबाट पनि सावधान हुनु भन्छु मैले, पहिले नै भनेको छ। बिवेयर अफ शास्त्र। यदि शास्त्रले कुनै यस्तो कुरो गर्दैछ जसबाट भेदभाव उत्पन्न हुन्छ र अर्काको दुःख दुख्ने, मन दुख्ने कुरो हुन्छ भने विचार गरिहाल्नुपर्छ अलिकति यो कुन खालको शास्त्र हो। तर जो एउटा चाहिँ ठिकठाक कुरो आउँदैछ परम्पराको कुरो भने त्यो शास्त्रलाई हामीहरूले मान्नुपर्छ। न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। त्यसले सिद्धि प्राप्त गर्दैन, त्यसले सुख पनि प्राप्त गर्दैन, त्यसले परम गति पनि प्राप्त गर्दैन, जसले शास्त्रको विधि विधानलाई छोडेर कार्य गर्दछ।
तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिहार्हसि।
शास्त्रं प्रमाणं ते कार्याकार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुं विधार्हसि। तस्मात् शास्त्रं प्रमाणं ते, त्यसकारणले शास्त्र प्रमाण हुन्छ। र शास्त्र भनेको कस्तो भने, शास्त्र भनेको अब शास्त्र धेरै छन् र मूल शास्त्र हामीहरूले हेर्नुपर्छ। जो प्राचीन शास्त्र छन्, वेद भए, श्रीमद् भगवद् गीता भयो, यस्ता मूल मूल शास्त्रमा जो भनिएको छ। कार्य कार्य व्यवस्थित हो, कार्य अकार्य के गर्ने के नगर्ने त्यसको व्यवस्थितका लागि हामीहरूले शास्त्रको आधार लिनुपर्छ। ज्ञात्वा शास्त्र विधानोक्तम, शास्त्रको विधानले बताएको कुरालाई जानेर कर्म कर्तुम इह अर्हसि, यहाँ तिमी कर्म गर्न योग्य छौ। सुखिन क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम भन्छ शास्त्रले तिमीलाई। अलिकति कृष्णजीले यहाँ छुवाइदिनु भयो अर्जुनलाई कि तिमी क्षत्रिय हौ, क्षत्रियको कर्तव्य चाहिँ युद्धे चापि पलायनम शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चापि अपलायनम दानम ईश्वर भावश्च क्षात्रम कर्मस्य भावजम। शास्त्रले यसो भन्दैछ। यसको मतलब के हो कि शौर्य, तेज, धृति, दाक्ष्य, युद्धबाट अपलायन। त्यसकारणले कर्म कर्तुम इहार्हसि, कर्म गर्न तिमी योग्य छौ र सबैले यस प्रकारले कर्म गर्नु पर्दछ। बोलिए वृन्दावन बिहारी लाल की।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे दैवासुर सम्पद् विभाग योगो नाम षोडश।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सुरसम्पद विभाग योगो नाम षोडशोऽध्यायः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्।
सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्।
श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।
श्रीकृष्ण गोविन्द हरे नाथेति नामानि मुहुर्वदन्ति।
मुहुर्वदन्ति।
बोलिए वृंदावन बिहारी लाल की
जय।
जय
जय। श्रीमद् भगवत गीता ज्ञान गंगा की
जय।
समस्त श्रोताओं की
जय।
जय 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 श्री राधे
राधे
श्री राधे श्याम।
सर्वेभ्यो नमो नमः।
जय जय
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते
पूर्णमदः पूर्णमिदं
पूर्णस्य
पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
सर्वे
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
भवन्तु सुखिनः निरामयाः
ॐ शान्ति
शान्ति।
शान्ति।
यहाँहरू सम्पूर्णमा धन्यवाद।
आदरणीय गुरुजीका मुखारविन्दबाट हामीले आज 15औं र 16औं अध्यायका कथारसहरू, गीताका ज्ञानहरू हामीले श्रवण गर्ने एउटा मौका पायौँ। गुरुजीप्रति हामी सदैव आभारी छौँ, कृतज्ञ छौँ। यहाँहरूले धैर्यता राखिदिनु भएको छ। अब 2 अध्याय रहेको छ, हामीलाई 3 दिन 4 दिन समय छ। हामीले केही बिचमा केही एउटा सल्लाहहरू पनि केही गर्नु छ। एक दिनको समय हामीले त्यसरी राख्न चाहँदैछौँ र आइतबारको जुन रविबारको दिन हो, 21 तारिकको दिन समय हो, त्यो समापनको समय रहन्छ हाम्रो। यहाँहरूलाई छोटो एउटा पूर्ण जानकारी।
ये तार।
गुरुजीप्रति हामी सदैव सदा आभारी छौँ, ऋणी छौँ र गुरुजीद्वारा पाइएका आशीर्वचनहरू हामीप्रति सदैव उदाहरणीय रहनेछन्। हामी गुरुजीप्रति सबै शिर झुकाएर नमन गर्न चाहन्छौँ। र गुरुजीलाई मैले छोटो एउटा जिज्ञासा राख्न चाहेँ, 2 सेकेन्डको मात्रै गुरुजी। यो अलि आसक्तिपना आसुरीपनाको कुरो जुन आयो जुन 16औं अध्यायमा गुरुजी, यो के एउटा कर्मद्वारा हुने हो या जन्मैबाट आएको के हो? अर्जुन चाहिँ तिमी आसक्ति होइनौ भनेर जो भगवान्ले भनिदिनु भयो, अर्जुनलाई चाहिँ कुन रूपमा कसरी अर्जुन स्वयं त्यहीमा जन्म हुनुभएको थियो या कसरी भनिबक्छ गुरुजी?
नै यो दुईपट्टिबाटै हुन्छ।
हजुर गुरुजी,
यो अलिकति पूर्वजन्मबाट पनि आउन सक्छ, यस जन्म पनि हुन सक्छ। र अर्जुनलाई चाहिँ भगवान्ले त्यसो भनिदिनु भयो कि, तर त्यो अर्जुनलाई त अब सुरुदेखि भगवान्ले जान्नुहुन्छ नि त, कस्तो स्वभाव छ के छ भनेर अर्जुनको त भगवान्लाई थाहा छ।
हजुर गुरुजी, हजुर हजुर गुरुजी।
र अब आसुरी सम्पत्ति र दैवी सम्पत्तिका व्यक्तिहरूको लक्षण चाहिँ अब हामीहरूले थाहा पाइन्छ।
त्यो जन्मदेखि आएको त होइन नि गुरुजी, कि कर्मद्वारा आएको हो त्यो आसुरी जो आसुरीपना जो आउँछ।
अब त्यो कर्म बिग्रेर त्यस्तो हुन्छ नि त। त्यो कर्म त पहिले आफ्नै हातमा हुन्छ, आफ्नै हातबाट कर्म बिग्रिएर त्यो बिस्तारै बिस्तारै अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसङ्ग कुलहीन सेवा हुन थाल्छ आसुरी भयो भने।
हजुर
अनि उतापट्टि स्वर्गस्थितानाम यह जीव लोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसङ्गो मधुरा च वाणी देवार्चनम ब्राह्मण तर्पणं च। मुख्य कुरो चाहिँ त्यो एउटा सत्पक्ष र असत्पक्ष र राम्रो र नराम्रो यो दुईटा बुझाउन खोजेको मेनमा चाहिँ। जय जय, धन्यवाद, बहुत राम्रो, बहुत बहुत राम्रो।
हजुर हजुर, धन्यवाद गुरुजी।
जय जय ताराजी को भी जय।
जय श्रीमन्नारायण।
ताराजी भी दिखाई दिए।
नारायण।
तारा गुरुजी कृपामा।
और ठीक है ना तारा जी?
ठीक है, ठीक है।